आखिर अब भुपेन्द्रका परिवार पनि गलिसकेका छन्। जसरी हुन्छ भुन्टिलाइ डिभोर्स दिएर अंश दिने तयारी गर्न थाले। तर भुपेन्द्र र भुपेन्द्रकी आमा र भाइ भने मानिरहेका छैनन्। अझ भुन्टिको परिवारलाई जङ्गलमा अपहरण शैलीमा लगेर बाँधेर यातना दिइरहेका छन्। तर सुकुमायाले भने उनीहरूको अन्त्य गरेकी छिन्। जसरी उनीहरूले सुकुमायालाई चिनेका थिए त्यसरी नै सुकुमाया त्यो ठाउँसम्म पुगेर सुकुमायाले उनीहरूलाई पछाडिबाट प्रहार गरेर भुइँमा ढालिसकेपछि बल्ल मात्र उनीहरूले यिनीहरूको पछाडि सुकुमाया पनि छे भन्ने कुरा बल्ल बुझे र सुकुमायालाई देखिसकेपछि यिनीहरूलाई निकै डर भने लागिरहेको छ। र उता सहरमा भने भुपेन्द्र डिभोर्स दिन मानिरहेका छैनन्। मैले डिभोर्स दिएँ र आधा अंश भुन्टिलाई दिएँ भने आधा अंश भुन्टिले लान्छे र आधा अंश दाजु भाउजूले। त्यति भइसकेपछि त यहाँ म त सकिहाल्छु नि, अर्थात् म बिग्रिहाल्छु नि भन्दै हुन्छन् भने उता जेरी भने म तपाईँलाई यो सहरको सबैभन्दा ठुलो बिजनेसम्यान बनाउने मेरो जिम्मा हो, तपाईँ ढुक्क हुनुहोस् र मेरो परिवार पनि बिजनेसम्यान नै छन्, तपाईँ यो सारा सम्पत्ति गयो भन्दैमा नडराउनुहोस्, तपाईँको पछाडि अर्थात् तपाईँसँग म छु भन्दै हुन्छ। तर उसले भने जस्तो सजिलो किन हुन्थ्यो र उसैका परिवारले पनि उसलाई भुपेन्द्रलाई अर्थात् स्वीकारेकै छैनन् भने अब भुपेन्द्रले के गर्छन्? भुपेन्द्रको निकै ठुलो समस्या हुने भने पक्का भइसकेको छ। भुपेन्द्र तर अझै पनि घमण्ड गरिरहेका छन्। आफू भुन्टिलाई अंशै नदिने, वकिल पनि सुकुमायाकै पक्षमा बोलिरहेको छ, अर्थात् भुन्टीकै पक्षमा। र उता गाउँमा भएकी बहिनी भूमिकालाई कस्तो छ भन्ने कुरासम्म पनि सोध्न नभ्याइकन भुन्टीको पछि लागेकाहरूले उसकी छोरी अर्थात् भूमिकाको के हाल छ भन्ने कुरा बुझ्नसम्म पाएनन्। र उता भूमिकालाई भने खाना नदी नदी काममा जसरी भुन्टीलाई विगतमा लगाइन्थ्यो त्यसरी नै उसलाई पनि लगाइराखिएको र भूमिकाले पनि सम्झिरहेकी छे, जुन बेला मैले आफ्नै भाउजूमाथि दुर्व्यवहार गरेको थियो त्यस्तै तरिकाले आफ्नै जिन्दगीमाथि फर्किसक्दा अब म कसरी बाँच्न सक्छु र, अर्थात् मैले गरेका यो बेलाको कर्मको फल यही बेला मैले पाउँछु भन्ने सोचेको पनि थिइनँ। म त धेरै माया पाउँछु र धेरै कुराहरू सिक्न सक्छु र अस्ट्रेलिया जान पाउँछु भन्ने आशमा बिहे गरेको थिएँ, तर यहाँ त उल्टो भयो। जे सोचेको त्योभन्दा किन अलग भइरहेको छ भन्ने कुरा उसले बुझेकै छैन। र भुपेन्द्रका बाले पनि घरमा एक्कासी नापी शाखाबाट अदालतबाट खटिएका एक कर्मचारी घरमा पुग्छन् र उनले तपाईँको सारा सम्पत्तिको विवरण बताउनुहोस् र म नापजाप गरेर यहाँबाट लिएर जान्छु भन्दा भुन्टीलाई फोन गर्छन्। तर भुन्टीलाई फोन गर्दा भुन्टीको फोन लाग्दैन। भुन्टीको फोन नलागिसकेपछि टोकलेलाई फोन हान्छन्। टोकलेले पनि यो त्यस्तै कुरा गर्छन्। त्यसपछि भुपेन्द्रका बा पनि हुन्छ नानी, हामीले जसरी हुन्छ भुन्टीलाई न्याय दिलाएरै छोड्नुपर्छ भने जस्ता कुरा गर्न थाल्छन्। र उता भीम र भीमकी आमा भने निकै ठुलो स्वरमा भुन्टिका परिवारलाई अपहरण गरेर जङ्गल पुर्याएका छन् र त्यहाँ जसरी हुन्छ भुन्टीसँग अंश मुद्दा फिर्ता ल्याउने निकै ठुलो प्रयास गर्दैछन्। त्यति नै बेला सुकुमाया पुगेर सुकुमायाले पछाडिबाट उनीहरूलाई प्रहार गरी भुइँमा ढालिदिइसकेपछि बल्ल उनीहरूको होस खुलेको छ।